जुन बेला खोप मगाउनु पर्ने थियो त्यो बेलामा कमिसन नपुगेर लडाइँ गरेर बस्यो। हेर्नुहोस्, जतिखेर तपाईँको माल कहाँ नक्कली माल पाइन्छ त्यो खोज्न थाल्यो, कहाँ भाउ बढाउनुमा मिल्छ पाइन्छ त्यहाँ बढाउन थाल्यो। यसरी लुट्ने भयङ्करसँग अनि जनतालाई चाहिँ तपाईँको मागेर ल्याएको खोप अर्काले दिएको खोप लगाउँछु भनेर चाहिँ भन्ने, तर यसले जति सीमाभित्र खोप लाउँछु भनिरहेछ त्यो अवस्था म देख्दिनँ। अब झुटो बोल्नेको त अब हामीले त चाहिँ लाहा छापै लगाइदिएका छौँ, फटाहा र झुटाहरू हुन् भनेर त्यो गरिरहेकै छन्। सरकार गैर जिम्मेवार, गैर जवाफदेही र बैमानीको पनि हद नआएको अवस्था छ र जनतालाई कमजोर बनाएर, जनतालाई बिलखबन्दमा पारेर जनता शोषण गर्ने नवसामन्ती प्रवृत्ति अहिले देखा परेको छ। यो दुर्भावनापूर्ण अवस्था हो। जब दिल्लीमा गएर यिनीहरूले जो 12 बुँदे सहमति गरे त्यो राष्ट्रघात हो। त्यो नेपालको आफ्नो निर्णय आफैले गर्न सक्ने हैसियत लगेर दिल्लीमा बुझाएको जो आरोप लगाएको थियौँ त्यो क्रमशः बाबुरामले, उपेन्द्र यादवले यिनले भनेर प्रमाणित भइसकेको छ। प्रचण्डले नै प्रमाणित गर्यो। त यो प्रमाणित भइसकेको छ। अब हामीले हाम्रो शक्ति आफ्नो देशमा कायम गर्नुपर्छ। एक किसिमको पराधीन अवस्था छ। अब यो मुलुकलाई स्वाधीन र स्वतन्त्र बनाउनको लागि राष्ट्रवादीहरू जागरुक हुनुपर्छ। गाविसहरू, स्थानीय निकायहरूमा सबै बजेट छ, तर निमुखालाई चाहिँ भात खुवाउने बजेट छैन। जब जनताको यो आहत अवस्था देखिसकेपछि सेना किम कर्तव्य विमूढ भएर, कर्तव्यच्युत भएर बस्नुहुन्न, उसले चाहिँ आफ्नो तर्फबाट चाहिँ हस्तक्षेप गर्नुपर्छ भन्ने हाम्रो माग हो। देशको वास्तविक समस्या हल गर्नमा सघाउ गर्नु उसको कर्तव्य हो। यदि यो कुरा नगर्ने, व्यापार मात्रै गर्ने, कमाउने, जनता र राष्ट्रको सवालमा आँखा चिम्लिने, र चाहिँ तपाईँ दसैँमा खसी पालिए जस्तो पालेर चाहिँ बस्ने चाहिँ सेना भयो भने त्यस्तो सेनाको विरुद्धमा तपाईँको देशभक्त राष्ट्रवादीहरूले, जनताहरूले तपाईँको चाहिँ कुनै पनि गलत कुराको विरुद्धमा, अपराधको विरुद्धमा, बेइमानीको विरुद्धमा बन्दुक बोक्न सक्छन् भन्ने मेरो भनाइ हो। यहाँ प्रजातन्त्रको नाममा लुटतन्त्र भयो, प्रजातन्त्र जनताको चाहिँ कल्याण भएन, मुठीभरका नेताहरू बने, करोडौँ अरबौँ लुट्न थाले र यो विभत्स दृश्य तपाईँ हामीले आज देखिरहेका छौँ।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ पुनरुत्थानवादी शक्तिका प्रमुख, विशेष गरी नेपाली राजनीतिमा राष्ट्रवादी धारबाट आफ्नो छुट्टै पहिचान दिँदै आउनुभएका एउटा विश्लेषक रूपमा पनि परिचित हुनुभएका शेखर जंग रायमाझीज्यू, स्वागत छ। नमस्कार दाजु, आराम हुनुहुन्छ दाजु?
धन्यवाद, नमस्ते, ठीक छु।
हिजो आज कसरी बितिरहेछन् समयहरू?
अब हामीले चाहिँ त्यही हो, देशभरिमा जहाँ जहाँ सङ्कट छ, जहाँ जहाँ जनताहरू समस्यामा छन् त्यहाँ त्यहाँ चाहिँ तपाईँको समन्वय गरेर जस्तो अक्सिजन नपुगेको ठाउँहरूमा अक्सिजन बाँड्नेहरूलाई पुर्याइदिने, अब काहीँ खान नपाएको छन्, भोका छन् भनेदेखि चाहिँ खुवाउने मान्छेहरूसँग चाहिँ उनीहरूलाई समन्वय गरिदिने र सबै चाहिँ देशको चाहिँ कुना काप्चा कहाँ के भइरहेछ त्यसको अवलोकन साथीभाइ मार्फत चाहिँ सूचनाहरू लिने र त्यो सूचनाहरूलाई चाहिँ हामीले यस्तै तपाईँहरू माध्यमबाट सार्वजनिक गर्ने।
जस्तो यतिखेर मुलुकमा कोभिडको हामी आज 36औँ दिनमा छौँ होइन, मुलुक आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै आक्रान्त हुँदै गइरहेको अवस्था छ। कोभिडको परीक्षणको रूपमा हेर्ने भने सङ्ख्या घट्यो कि भन्ने आशावादी पनि एकातिर फैलाइरहेको छ। तर हुन चाहिँ पहिले 30,000को परीक्षण हुन्थ्यो भने अहिले 10,000को परीक्षणमा आएर त्यति धेरै आशावादी हुन सक्ने अवस्था पनि देखिँदैन। यसलाई चाहिँ कसरी लिइरहनु भएको छ?
सबभन्दा ठुलो कुरो जहाँसम्म लकडाउनको कुरा गर्नुभयो, सरकारलाई लकडाउन गरिदिए भएको छ, न खाना दिन परेको छ, न राहत दिन परेको छ, नेताको तलब आएकै छ, भत्ता आएकै छ, कमाउनेले कमाइरहेकै छन्। को मर्यो भन्दाखेरि चाहिँ गरिब मरिरहेको छ। हेर्नुहोस्, अब जुन जनताको जो हालत हो झन् बेहाल दयनीय बनाइरहेको अवस्था म देख्छु। जहाँसम्म परीक्षण नै कम गरिरहेका छन् भनेदेखि त्यसको नतिजा पनि धेरै आउने कुरै भएन र यो परीक्षणको दायरा व्यापक बनाउनुपर्छ। तपाईँ हामी जस्तो मान्छेहरूले चाहिँ सरकारलाई घचघचाउनुपर्छ र यसमा चाहिँ सरकार संवेदन भएन भने हामीले चाहिँ ठुलो आवाज गरेर भए पनि झकझोर गर्नुपर्ने अवस्था छ र त्यही गरिरहेको छ।
होइन, सरकार त भनिरहेको छ अब 25-26 गते पछाडि चाहिँ चीनबाट खोप आउँछ, लाउ लाउ नि, अहिले त खाना किन हतार गर्छ हौ, बस न चुप लागेर पो भन्दैछ त।
अब हेर्नुहोस् सरकार के कुरा गर्ने, अब हाम्रै सिमाना जोडिएको मुलुक भुटानमा पनि सरकार छ, त्यहाँ चाहिँ कसरी सरकारले काम गर्यो, त्यहाँको राजा कसरी सिमाना ढोकामा आएर चाहिँ निरीक्षण गर्न पुगे, त्यसरी तिनीहरू सजग छन्। अब यो के गर्यो भन्नु होला भने जुन बेला खोप मगाउनु पर्ने थियो त्यो बेलामा कमिसन नपुगेर लडाइँ गरेर बस्यो। हेर्नुहोस्, जतिखेर तपाईँको माल कहाँ नक्कली माल पाइन्छ त्यो खोज्न थाल्यो, कहाँ भाउ बढाउनुमा मिल्छ पाइन्छ त्यहाँ बढाउन थाल्यो। यसरी लुट्ने भयङ्करसँग अनि जनतालाई चाहिँ तपाईँको मागेर ल्याएको खोप अर्काले दिएको खोप लगाउँछु भनेर चाहिँ भन्ने, तर यसले जति सीमाभित्र खोप लाउँछु भनिरहेछ त्यो अवस्था म देख्दिनँ। अब झुटो बोल्नेको त अब हामीले त चाहिँ लाहा छापै लगाइदिएका छौँ, फटाहा र झुटाहरू हुन् भनेर त्यो गरिरहेकै छन्।
भनेपछि नेपाली जनतालाई खोप हेर खान चाहिँ पर्दैन होइन। दैनिक गुजारा गर्ने जनताहरू बिहान कमाएर अथवा दिनभरि कमाएर साँझ र बिहानको छाक टार्नेहरूको हालत के भएको छ, सरकारलाई वास्ता छैन।
जो विदेशमा छन्, जो रेमिट्यान्स पठाइरहेछन्, तिनै दाजुभाइले आफ्नो छाक काटेर पठाएर आज चाहिँ विभिन्न अभियन्ताको माध्यमबाट तपाईँको चाहिँ भोकाहरूलाई घाँसको व्यवस्था गरेको त म देख्छु, त्यसरी गरेर आएको। तर चाहिँ यसरी सरकार राज्य यसरी निष्प्राण भएको छ कि यस्तो दुनियाँमा कहीँ छैन। र यो फेरि यिनीहरू आफूलाई चाहिँ सर्वहाराको हो, हामी श्रमिकबाट आएका हौँ भनेर जो गफ दिन्थे, आज नेपालको इतिहासमा सर्वहाराले, निमुखाले, भुइँ मान्छेले सर्वाधिक आहत भएको अवस्था छ। यो दुर्भाग्यपूर्ण अवस्था छ।
भनेपछि नेपालमा यतिखेर कोभिडको कारणले बनाएर सत्ता कतै सुरक्षा गर्न खोजिरहेछ।
त्यो त सिधै देखियो नि, कोभिडलाई ढाल बनाएको त सिधै देखियो। तपाईँको अब अहिले हेर्नुहोस्, अब तपाईँको जनताहरू सडकमा आउँछन् भनेर तपाईँको चाहिँ पुरै लकडाउन गरिएको छ, खाद्यान्न समेत सप्लाई बन्द गरेको थियो हिजो अस्तिसम्म। हेर्नुहोस्, अब बल्ल यो अन्तिम दसौँ दिनको लागि चाहिँ अब यिनीहरू जाइलाग्छन् है भन्ने त्राही भयो कि के हो, अहिले आएर खोलिदिएको छ। त्यो अवस्था छ, काहीँ कतै छैन। गाविसहरू, स्थानीय निकायहरूमा सबै बजेट छ, तर निमुखालाई चाहिँ भात खुवाउने बजेट छैन। हेर्नुहोस् है, यस्तो किसिमको चाहिँ अवस्था छ। र यसले चाहिँ के छ भनौँला भने उता स्वास्थ्य सङ्कटकालको तरबार पनि ठडाइरहेका छन् है। अब यो अवस्थाले के देखिन्छ भनौँला भने सरकार गैर जिम्मेवार, गैर जवाफदेही र बैमानीको पनि हद नआएको अवस्था छ र जनतालाई कमजोर बनाएर, जनतालाई बिलखबन्दमा पारेर जनता शोषण गर्ने नवसामन्ती प्रवृत्ति अहिले देखा परेको छ। यो दुर्भाग्यपूर्ण अवस्था हो।
भनेपछि नेपालमा यतिखेर जस्तो मैले भाषै अलिकति शब्द सापट्टि लिएर भने चाहिँ नेपालको सरकार अथवा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली साँच्चै नै भन्नुपर्दा चाहिँ नाम मात्रको सरकार हो भन्दा अत्युक्ति होला।
नाममात्रको सरकार होइन कि डाका सरकार, बुझ्नुभयो? मुखमा राम राम बगलीमा छुरा भन्छ नि, मुखले चाहिँ सबै कुरा गर्ने, कामले चाहिँ जनता मार्ने, जनता सिद्ध्याउने, देश कङ्गाल बनाउने, जनता बेहाल बनाउने बाहेक अरू केही पनि देखिएन, केही पनि देखिएन। सारा आज निराशा फैलिएको छ।
भनेपछि एकदम निराशाजनक परिस्थिति एकातिर बनिरहेको छ होइन, अर्कोतिर संविधानको धारा 76 र 7 को बनेको यो काम चलाउ सरकार पनि भन्छ आफूलाई होइन। अब यसलाई अरू कुनै ध्यान छैन यसो पनि भन्छन् जनता। अब यसलाई कतिखेर कसलाई मिलाएर सरकार बनाउने, कसलाई कति बाँड्ने, कसलाई के गर्ने भन्ने मात्र ध्यान न हो।
एकदमै एकदमै राम्रो चाहिँ जज गर्नुभयो कि संविधान छतविछत बनाइसके, संविधानको पालनै छैन, कानुनको विधिको पालनै छैन।
तपाईँहरू त खुसी हुनुहोला नि है, यो संविधान तहस नहस भएपछि त तपाईँहरू त खुसी हुनुहुन्छ नि है।
होइन, मुलुक फस्नु भनेको त दुर्भाग्यपूर्ण छ। अब छातीमाथि तपाईँको ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो दर्द छ, तर पनि के छ भनौँला भने हरेक कालो बादलको छेउमा चाँदीको घेरा जस्तो सेतो घेरा हुन्छ भनेको जस्तो यिनीहरूको चाहिँ अब अन्तिम चाहिँ समय आइसकेको छ।
अब देशभक्त राष्ट्रवादी शक्तिहरू एकजुट भएर यसको विरुद्धमा चाहिँ यो शासन, यो व्यवस्था, यो राज्य प्रणाली, यी नीतिको विरुद्धमा अब खडा हुने समय आयो भन्ने हामीलाई लागिरहेछ।
भनेपछि तपाईँहरू धमिलो पानी पाउनुभयो भने माछा मार्न कसिहाल्नुहुन्छ है?
नै हामीले 16 वर्षदेखि यो देशमा जब दिल्लीमा गएर यिनीहरूले जो 12 बुँदे सहमति गरे त्यो राष्ट्रघात हो। त्यो नेपालको आफ्नो निर्णय आफैले गर्न सक्ने हैसियत लगेर दिल्लीमा बुझाएको जो आरोप लगाएको थियौँ त्यो क्रमशः बाबुरामले, उपेन्द्र यादवले यिनले भनेर प्रमाणित भइसकेको छ, प्रचण्डले नै प्रमाणित गर्यो। त यो प्रमाणित भइसकेको छ। अब हामीले हाम्रो शक्ति आफ्नो देशमा कायम गर्नुपर्छ। एक किसिमको पराधीन अवस्था छ। अब मुलुकलाई स्वाधीन र स्वतन्त्र बनाउनको लागि राष्ट्रवादीहरू जागरुक हुनुपर्छ। त्यो काम हामीले वर्षौँदेखि निरन्तर गर्दै आइरहेका छौँ र त्यो कामको चाहिँ अब अहिले त्यसको परिणामहरू अब बिस्तारै हाम्रा पक्षमा, हाम्रा मुद्दामा जनमत बढ्दो छ र त्यो जनमत एउटा चाहिँ हौसला, एउटा चाहिँ तपाईँको चाहिँ मतलब एउटा चाहिँ ऊ छ, एउटा चाहिँ तपाईँको चाहिँ अब हामी सक्छौँ भन्ने एउटा चाहिँ आँट बढेको छ। र यसले चाहिँ के छ भन्नुहोला भने यस किसिमको गैर जिम्मेवार सत्तालाई विस्थापित गर्नलाई त्यो हौसला महत्त्वपूर्ण हुनसक्छ।
भनेपछि तपाईँको भनाइलाई मान्ने हो भने वर्तमान अवस्थामा सरकार एकातिर असफल हुँदैछ होइन, असफल प्राय नै भइसक्यो पनि भन्नुभयो। अनि फेरि तपाईँले बेला बेलामा सामाजिक आफ्नो सोसल साइटमा लेख्नुहुन्छ, सेना पनि गुहार्नुहुन्छ, जनतालाई पनि उठ उठ भन्नुहुन्छ, किन जनताको बलमा विश्वास नभएर हो सेना बोलाउनु भयो?
नै अब यतिखेर जनताहरू थुनिएको अवस्था छ। तपाईँको चाहिँ सामाजिक दूरी मेन्टेन गर्नुपर्छ। अब यो अवस्थामा चाहिँ भिडभाड गर्नु भनेको त रोगलाई अझै फैलिन सक्ने सम्भावना हुन्छ। हामी जिम्मेवार सुसंस्कृत भावनाले यो कुरो राष्ट्रको जनताको करबाट पालिएका सेनाहरू जो राष्ट्रको रक्षा गर्न, जनताको रक्षा गर्ने कसम र शपथ खाएर बसेका हुन्छन्, जब जनताको यो आहत अवस्था देखिसकेपछि सेना किम कर्तव्य विमूढ भएर कर्तव्यच्युत भएर बस्नुहुन्न, उसले चाहिँ आफ्नो तर्फबाट चाहिँ हस्तक्षेप गर्नुपर्छ भन्ने हाम्रो माग हो। यदि सेनाले हस्तक्षेप गर्छ र सम्पूर्ण राजनीतिक शक्तिहरूलाई सर्वपक्षीय सम्मेलनको माध्यमबाट देशको वास्तविक समस्या हल गर्नमा सघाउ गर्नु उसको कर्तव्य हो। यदि यो कुरा नगर्ने, व्यापार मात्रै गर्ने, कमाउने, जनता र राष्ट्रको सवालमा आँखा चिम्लिने र चाहिँ तपाईँ दसैँमा खसी पालिए जस्तो पालेर चाहिँ बस्ने चाहिँ सेना भयो भने त्यस्तो सेनाको विरुद्धमा तपाईँको देशभक्त राष्ट्रवादीहरूले, जनताहरूले तपाईँको चाहिँ कुनै पनि गलत कुराको विरुद्धमा, अपराधको विरुद्धमा, बेइमानीको विरुद्धमा बन्दुक बोक्न सक्छन् भन्ने मेरो भनाइ हो। त्यो विद्रोह दुनियाँमा तपाईँको यो चाहिँ विद्रोहको इतिहास हो। जब जब न्याय विवेक मर्छ त्यहाँ विद्रोह जन्मिन्छ।
भनेपछि तपाईँकै कुरालाई मैले अलि आधार माने भने तपाईँ चाहिँ राजावादी होइन, राजावादी, राजाकै शासनकालमा ओखलढुङ्गामा यज्ञ बहादुरले गरेको विद्रोह छ होइन, कि त्यस्तै विद्रोह गर्ने आँट छ तपाईँहरूसँग?
होइन, त्यो अब तपाईँ धेरै पुरानो कुरा भयो। त्यो बेलामा उनीहरूले डेमोक्रेसीको लागि भनेका थिए, तर उनीहरूले के बुझेको थिएनन् भनेदेखि देशमा चाहिँ डेमोक्रेसीको नाममा बाह्य हस्तक्षेप सँगसँगै लुकेर आएको छ, विदेशी स्वार्थ त्यहाँ सँगसँगै छ। नबुझ्ने मान्छेहरूले प्रजातन्त्रको नाममा त्यहाँनिर चाहिँ बन्दुक बोकेको देखिन्छ। तर पछि बीपी कोइराला स्वयंले त्यो कुरोलाई चाहिँ महसुस गरेर राष्ट्रिय मेलमिलाप भनेर उहाँ नेपाल स्वदेश फर्किनु भएको छ 2033 सालमा। त्यसपछि यता बीपी कोइराला जबसम्म जिउँदो हुनुहुन्थ्यो हमेसा भन्नुभयो नेपालमा राजतन्त्र गयो भने मुलुक पनि सकिन्छ, त्यसकारण देश र प्रजातन्त्र रोज्दाखेरि देश रोज्नुपर्छ भन्ने उहाँको भनाइ थियो। त्यसकारण आज पनि हामी के भन्छौँ भने विदेश नेपालमा जे जति आन्दोलनहरू भए 62, 63का, 46का, ती आन्दोलनको पछाडि विदेशी स्वार्थ थियो, विदेशी परिचालन थियो, विदेशी निर्देशन थियो, विदेशी प्रलोभन थियो र हाम्रा केही बिकाउ नेताहरू जो सत्ता स्वार्थलाई महत्त्वपूर्ण चाहिँ मान्ने र उनीहरू निजी स्वार्थलाई, कमाइलाई, लुट्नलाई जो चाहिँ बढी चाहिँ तल्लीन छन्, ती खालका प्रवृत्तिहरूले चाहिँ हाबी हुने मौका पाए प्रजातन्त्रको नाममा। त्यसकारण यहाँ प्रजातन्त्रको नाममा लुटतन्त्र भयो, प्रजातन्त्र जनताको चाहिँ कल्याण भएन, मुठीभरका नेताहरू बने, करोडौँ अरबौँ लुट्न थाले र यो विभत्स दृश्य तपाईँ हामीले आज देखिरहेका छौँ र यो सत्य र तथ्य जनता माझ लाने काम हामीहरू गरिरहेका छौँ।
र प्रत्येक जनतालाई प्रमाण र उदाहरण लिएर हामी जनताको घर दैलोमा गइरहेको छौँ र यसको विरुद्धमा हामी राष्ट्रवादी देशभक्त शक्तिलाई मजबुत बनाएर अगाडि बढाउँछौँ।
कहिलेसम्म बन्छ?
अब हेर्नुहोस्, हामीहरूले त निकै लामो तयारी थियो हाम्रो। हामी गाउँ गाउँमा गएर करिब करिब देशभरि नै एक किसिमको माहौल बनाएका थियौँ। हाम्रा युवाहरूले राष्ट्रिय झन्डा लिएर तपाईँले देख्नुभयो, देशको हर कुना कुनामा, हर बस्ती बस्तीमा, हर टोल टोलमा तपाईँले राष्ट्रिय झन्डा फरफराएको देख्नु भएको थियो। लाखौँको जमातमा युवाहरू निस्केका थिए र गाउँमा चाहिँ महिला के चाहिँ तपाईँको वृद्ध वृद्धाहरू सबै तपाईँको चाहिँ यसको पक्षमा थिए र त्यो माहौल बनिसकेको अवस्थामा यो महासङ्क्रमणले हामीलाई अल्मलाएको छ र यो महासङ्क्रमणबाट पार पाउन बित्तिकै हामीले उचित मौकाको प्रतीक्षामा छौँ।
होइन, एउटा कुरा भन्छन् नि युवाहरूमा, तपाईँहरूलाई एउटा आरोप पनि छ के, तपाईँहरूलाई युवाले के भनिरहेका छन् भन्दा तपाईँ नेपाली युवाहरूप्रति विश्वास गर्नुहुन्न तपाईँहरू क्या, तपाईँ कुनै मान्छे अमुक मान्छे विदेशबाट आउँछ अनि एकाध पैसा तपाईँहरूलाई सहयोग गर्छ, सहयोग गर्ने बित्तिकै त्यो मान्छे तपाईँहरूको नेता हुन्छ होइन, युवाप्रति त तपाईँहरू प्रयोग गर्नुहुन्छ भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
होइन, तपाईँले लगाएको आरोप चाहिँ त्यो हामीलाई होइन, राप्रपालाई हो।
होइन, तपाईँहरूभित्रै हुनुहुन्छ, त्यो मान्छेको नाम लिने बेला आउला।
होइन होइन
अहिले मैले युवाहरूको तपाईँलाई प्रतिनिधित्व गरेर जवाब खोजिरहेको छु।
होइन होइन,
युवाहरू के भन्नुहुन्छ भने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको घर पश्चिमतिर पर्छ, तपाईँहरूले च्याप्पै च्याप्नुभयो होइन, तपाईँको समूहका केही मान्छेले, ती मान्छेले च्यापेको भरमा तपाईँहरूले ती मान्छेलाई लिएर मेची महाकाली दौड्नुभयो होइन, मेची पनि पुग्नुभयो तपाईँहरू होइन। अहिले चाहिँ ती मान्छेले आफूलाई तपाईँहरूले भनेका राजाका चाहिँ म सबैभन्दा नजिकका मान्छे हुँ, हुँदासम्म यतिसम्म कि म छोरै हुँ कि भन्ने पनि भान परेर बोल्न थाले भन्ने कुरा आएको छ होइन, किन यस्तो गर्नुभयो?
अब कसलाई इङ्गित गर्नुभयो ठ्याक्कै मलाई त थाहा भएन, तर मलाई जहाँसम्म लाग्छ समुद्रमा माछा मात्रै हुन्छ भन्ने छैन, त्यहाँनिर तपाईँको चाहिँ गोही पनि हुन्छ, बुझ्नु भएन। त्यसकारण चाहिँ केही गलत तत्त्वहरू त जहाँ पनि हुन्छन्, त्यो स्वाभाविक हो। तर जहाँसम्म पुनर्रचनावादी शक्तिको कुरा छ, यसले चाहिँ आजसम्म चन्दा उठाएको छैन, बुझ्नु भएन।
चन्दा भनिनँ मैले, तपाईँहरूभित्र तपाईँहरूकै आन्दोलनको सेरोफेरोमा रहेका मान्छे, मैले युवाहरूको प्रतिनिधित्वको हिसाबले यो भनिरहेको छु, त्यो सेरोफेरोमा रहेकै मान्छेले तपाईँहरूले झापा पुर्याउनु भयो, अब ठाउँभन्दा होइन, झापामा राजा त्यहीँ हुँदै तपाईँहरूको त्यो समूहको भेटघाट पनि भयो होइन, त्यसपछि एकाएक रूपमा त्यो समूह अलिक बढी हाबी भयो भन्छन् नि युवाहरू, तपाईँहरू पनि उतै बाटो समाउँदै हुनुहुन्छ भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
होइन, यो त कुनै व्यक्ति विशेष, अब युवाहरूमा पनि सबै राम्रो हुन्छ भन्न सकिँदैन। कुनै एउटा युवाले लगाएको तपाईँको यो लान्छना हो। जहाँसम्म राजा सबैका साझा हुन्, हेर्नुहोस्, सबैले भेट्न पाउँछन्,
होइन, दशौँ वर्षदेखि तपाईँहरूसँग बसेर टाउको फुटालेका छन्, जेल नेल भोगेका छन् तपाईँहरूकै युवाहरूले होइन, तर त्यस्तो परिस्थितिमा एकाध मान्छे विदेशबाट आए, तपाईँहरूसँग नजिकिए, नजिकिएकै भरमा तपाईँहरू च्याप्प टिपेर तपाईँहरूले के भन्छ नि, एउटा बिरालोले मुसा च्यापेर दौडे जस्तै तपाईँहरू सुटुक्क लागेर दुई तिनजना मान्छे तपाईँहरूले लिएर जानुभयो भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
होइन, त्यो गलत आरोप हो। योग्य र दक्षको जहाँ पनि कदर हुन्छ। विदेशबाट आएको मान्छे
ए भनेपछि आउने बित्तिकै तपाईँहरूसँग भेटघाट साँठगाँठ भयो भने मान्नुहुन्छ?
होइन, विदेशबाट आएको मान्छे योग्य छ भने त योग्यको त कदर गर्नु पर्यो। र
भनेपछि त्यसपछि तपाईँ 10 वर्षको कुनै मूल्य हुँदैन। योग्य भनेको यो जुन हिजो राजनीतिक पार्टीहरूसँग रोग छ त्यो रोग तपाईँहरूसम्म छ।
गलत। हामीले युवाहरूलाई त महत्त्व दिएकै छौँ त। युवाहरूलाई यत्रो राष्ट्रिय झन्डा लगाएर देशभरि फरफराउने काम त गरिरहेको छौँ नि।
झन्डा बोक्ने मात्र गराउनु भयो, तपाईँले भेटाउनु पर्ने ठाउँमा त भेटाउनु भएन नि, कमजोरी स्वीकार्नु पर्यो नि।
किन होइन, कुनै पनि युवाहरूले जो अलिकति चाहिँ केही काम गरेका छन्, जो योग्य छन्, उनीहरूले महाराधिराजले सबैलाई भेट बक्सेको मैले देखिरहेको छु।
तपाईँहरूले नामै पठाउनुहुन्न, तपाईँहरू च्याप्प मुसा च्यापे जस्तो लिएर दौड्नुहुन्छ किन
नाइ नाइ नाइ, त्यो गलत कुरा हो। किन जति पनि अहिले फ्रन्ट लाइनका जति युवा छन् सबले महाराधिराजको दर्शन भेट पाइरहेका छन्,
भनेपछि खण्डन गर्नुहुन्छ,
त्यो त म देख्दिनँ। त्यस कारण यो कुराहरू चाहिँ जो अब एक दुईजनाहरू चाहिँ जो गलत प्रवृत्तिका छन्, गलत प्रवृत्ति छटेल भन्छ नि, त्यो प्रवृत्तिको मान्छेको कुरा हो। मेन स्ट्रिममा म यस्तो देख्दिनँ,
कमजोरी मान्नुपर्छ नि होइन? यस्तो भयो भने कमजोरी भन्नुहुन्छ नि।
म देख्दिनँ। म चाहिँ त्यस्तो भएकै छैन। राजाले मजाले झापामा त धेरै मान्छेलाई भेटे, धेरै युवा।
किन तपाईँहरू नबोकेर गएको भए हुन्थ्यो भन्थे भाइ, भन्न खोजे हो मैले।
होइन, मैले त कोही बोकेर गएको पनि छैन अहिलेसम्म, बुझ्नु भएन। म आफैले भेटेको छैन, मैले जम्मा एकपल्ट सिमरामा भेटेको छु। सुन्नु न, त्यो होइन कि अब हामीले चाहिँ सही कुरा गर्नुपर्छ। महाराधिराजले भेट्न खोजेका केही समाजलाई योगदान दिएका व्यक्तित्वहरू सबैलाई भेटिबक्सेको छ।
जो अब समाजमा चाहिँ योगदानै दिएका छैनन्, जो गलत काम गरेका छन्, जो डामिएका छन्, गलत प्रवृत्ति छ, उनीहरूका कुरा होलान्। मैले मेन स्ट्रिममा त्यस्तो देखेको छैन। महाराजधिराजबाट पूर्ण विवेकपूर्ण काम भएको भइरहेको छ।
भनेपछि भिन्नता छैन, एउटै छ।
र सवाल मेरो कुरा गर्नुभएको छ, मैले कसैलाई लगेर भेटाएको पनि छैन, मैले कसैलाई सिफारिस गरेको पनि छैन।
एकदम यहाँले भन्नुभयो महत्त्वपूर्ण, एकदम।
मेरो त्यो कामै होइन। तर म यदि आवश्यक देखियो भने मैले मेरो भनाइ लाग्ने ठाउँहरूमा मैले अवश्य भन्ने छु। जसलाई भेट्न जरुरी छ, एकदम मस्त हुन्छ, उहाँहरूलाई अगाडि लगाउने हो।
भनेपछि युवाहरू आश्वस्त हुँदा हुन्छ।
युवा शक्तिले नै कुनै पनि युद्ध चाहिँ लड्ने भनेको युवा, महिला, दिदीबहिनीहरूले हो। उहाँहरूलाई अगाडि लगाउनमा हामी सधैँ तयार छौँ।
एकदमै महत्त्वपूर्ण कुराकानीका लागि समय दिनुभयो। अन्त्यमा मैले सोध्न बिर्सेको र यहाँले भन्न खोज्नुभएको केही छ भने भनिदिनुहोस्।
अब यतिखेर तपाईँको चाहिँ सबभन्दा ठुलो कुरो के छ भने अदालतलाई पनि छिन्न भिन्न पारियो। तपाईँको चाहिँ संसद होइन, शक्ति पृथकीकरणको तिनवटा अङ्ग, संसदलाई पनि खत्तम गरियो, न्यायालयलाई पनि ध्वंस गरियो र देशमा अहिले अराजक फैलिएको छ। यो अराजक स्थितिलाई हेरेर फेरि पनि म यसै मिडियाद्वारा सेनालाई हस्तक्षेप गर्नलाई चाहिँ मेरो अनुरोध छ। र मेरो भनाइ चाहिँ के हो भने सेनाले नै सधैँ शासन गर्नुपर्छ भन्ने मेरो भनाइ होइन। सेनाले यसलाई राइट ट्र्याकमा, डेमोक्रेटिक ट्र्याकमा, एउटा चाहिँ सबैलाई चाहिँ जोड्ने ट्र्याकमा उसले महत्त्वपूर्ण भूमिका गर्ने बेला आएको छ भन्ने चाहिँ मेरो भनाइ छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यतिखेर यो महामारीबाट आफ्नो स्वास्थ्यलाई जोगाएर होइन, कसरी चाहिँ यसबाट चाहिँ यो कोरोनाको चाहिँ सङ्क्रमणबाट आफूलाई जोगाउने यस कुरामा लाग्नु हुन मेरो अनुरोध छ। र यसका चाहिँ जति पनि सेफ्टी मेजरहरू छ त्यसलाई अपनाएर हुलदङ्गा नगरेर तपाईँको चाहिँ फिजिकल डिस्टेन्सहरू मेन्टेन गरेर काम गर्नको लागि मेरो अनुरोध छ। र यो रोगबाट हामी मुक्ति पाइसकेपछि हामीले यो राष्ट्रको सङ्कटलाई तपाईँको चाहिँ मध्यनजर गरेर यो देश र हामी नेपालीको हितमा हामी सबै राष्ट्रिय जनतामा गोलबद्ध हुनुपर्छ भन्दै म यहीँ यहाँहरूसँग बिदा हुन्छु।
Audio Jungle. समाजकाे आवाज.com।